2081 साल साउन महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा भक्तजनहरूले आफ्नो पाएक पर्ने स्थानका शिवालयहरूमा गएर शिवलिङ्गमा जलार्पण गरी व्रत बसेर आत्मसन्तुष्टि लिने गर्छन्। पश्चिम नवलपरासी जिल्लाको बर्दघाट 2 चिसापानीमा रहेको दुर्गा मन्दिर परिसरको शिवालयमा पनि भक्तजनहरू शिवलिङ्गमा जलार्पण गर्नेदेखि पूजा आराधना गर्ने र भजन कीर्तन गर्नेहरूको उल्लेखनीय भिड लागेको थियो। साउन महिना भगवान शिवको महिना रहेको भन्दै भक्तजनहरू बिहानैदेखि पूजा आराधनाका लागि शिव मन्दिरहरूमा पुगेका थिए। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन रहिआएको छ। साउनको पहिलो सोमबारदेखि अन्तिम सोमबारसम्म व्रत गरेका भक्तजनहरूले अन्तिम दिनमा गोदान एवं पूर्णपात्र दान गरी व्रत समापन गर्ने धार्मिक मान्यता पनि रहिआएको छ। सूर्य पनि साउनबाट नै दक्षिणतर्फ ढल्किने गर्छन्, अर्थात् साउनबाट दक्षिणायन सुरु हुन्छ। त्यसैले यस समयमा ग्रहहरू कमजोर हुनुका साथै वर्षाका कारण विभिन्न रोग व्याधिले सङ्क्रमण लाग्ने सम्भावना भएकाले पनि भगवान शिवको आराधना गर्दै व्रत बस्ने चलन रहेको छ। उता त्रिवेणी नदीमा स्नान गर्ने र जल लगेर शिवलिङ्गहरूमा जलार्पण गर्ने तथा पूजाआजा गर्नेहरूको पनि उत्ति नै भिड लाग्ने गर्छ। स्वर्णभद्रा, पूर्णभद्रा र नारायणी अर्थात् सोना, पञ्चा र नारायणी नदीको सङ्गम स्थलका रूपमा रहेको त्रिवेणी नदीबाट भारत तथा नेपालका विभिन्न स्थानहरूमा बोलबम मेला लाग्ने शिवालय तथा कैलाशहरूमा जल लगेर जानेहरूको समेत भिड लाग्ने गर्दछ। पौराणिक मान्यता अनुसार सोमबारको व्रत बस्नाले चन्द्रग्रह सबल हुने, चन्द्र सबल भएमा इच्छाएका सम्पूर्ण शुभ भावहरू पुरा हुन्छन् भन्ने मान्यता छ। यसबाट फोक्सो, दम र मानसिक रोगबाट पनि मुक्ति मिल्छ भन्ने जनविश्वास रहेको छ। साउन महिनामा महिलाहरू हरियो पहिरनमा सजिनुका साथै हरियो चुरा र हातमा मेहन्दी लगाएर साउन महिनालाई आएको महसुस गराउँछन् भने भगवान शिवको पूजा गरी व्रत बस्ने गर्दछन् र पुरुषहरू पनि पहेँलो वस्त्रमा सजिएर शिवको मन्दिरमा पूजा अर्चना गर्नका लागि जाने गर्छन्। साउन महिना बोलबमको महिनाका रूपमा परिचित रहेको छ। शिवभक्तहरू नदीबाट जल लगेर शिवालय तथा कैलाशका शिवालयहरूमा जलार्पण गर्ने गर्दछन्।